कहिले प्रजातन्त्रको नाममा, कहिले बहुदलको नाममा त कहिले गणतन्त्रको नाममा नेपालमा पटक पटक परिवर्तनहरू भए। परिवर्तनको नाममा तीनवटा पुस्ताले परिवर्तनको निम्ति लडाइँ लड्यो, तर नेपाली जनताको जीवनस्तरमा कहिले पनि त्यो परिवर्तनले परिवर्तनको प्रत्याभूति गर्ने अवसर दिलाउन सकेन। कहिले हामी नेपाली जनताहरू नेपाली काङ्ग्रेसलाई जिताउनका निमित्त परिवर्तनको लडाइँमा होमिएका थियौँ, कहिले एमालेलाई जिताउन परिवर्तनको लडाइँमा होमियौँ त कहिले माओवादीलाई जिताउनका निमित्त हामी परिवर्तनको लडाइँमा होमियौँ र धेरै नेपाल आमाका सन्ततिहरूले ज्यानको बलिदानी पनि दिनु परेको अवस्था थियो। तर यथार्थमा हामी कुनै पनि दल या कुनै पनि पार्टीलाई जिताउनका निम्ति लडेका रहेछौँ, मरेका रहेछौँ। हामी हाम्रो देशलाई जिताउनका निमित्त हामीले आजसम्म कुनै पनि त्यस्तो लडाइँ लडेका रहेनछौँ र कुनै पनि त्यस्तो राष्ट्रिय स्वाधीनताको लडाइँ हामीले लडेका रहेनछौँ र त्यो राष्ट्रिय स्वाधीनताको लडाइँमा हामी नेपालीहरू कहिले पनि मरेका रहेनछौँ भन्ने आजको दिनमा स्पष्ट हुन गएको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बहुत एउटा संवेदनशील अवस्थामा छौँ, किनभने आज लिपुलेख र कालापानी भारतको नक्सामा आधिकारिक रूपमा प्रस्तुत गरिएको छ, समेटिएको छ। भारतको नक्सामा नेपालको भूमिहरूलाई चाहिँ मिलाइएको छ, त्यो नक्सा सार्वजनिक भएको छ। हामीले त्यो देखिरहँदाखेरि हामी नेपाली जनताहरू, नेपाली राष्ट्रवादी नागरिकहरूको मनमा एउटा तितो अनुभव हुन थालेको छ। किन हामी हाम्रो राष्ट्रिय स्वाधीनतालाई लिलाम गरिरहेका छौँ? किन हामी हाम्रो अस्तित्व लिलाम गरिरहेका छौँ भन्ने विषयमा आज आफैले आफैलाई प्रश्न गर्न मन लागेको छ। किनभने हामीले विभिन्न कालखण्डमा परिवर्तनका निम्ति लड्यौँ, परिवर्तनका निम्ति मर्यौँ, तर परिवर्तन के का निम्ति हुनुपर्थ्यो भन्ने विषयमा आजसम्म हामीले त्यो आत्ममूल्याङ्कन गर्यौँ अथवा गरेनौँ, त्यो दोस्रो कुरा हो। तर आजको दिनसम्म आइपुग्दाखेरि हामीले के का निम्ति परिवर्तनको लागि लड्यौँ भन्ने प्रश्न खडा भएको छ। हामीले विभिन्न दलहरूलाई जिताउने क्रममा कहिले प्रजातन्त्रलाई जितायौँ, कहिले बहुदललाई जितायौँ त कहिले गणतन्त्रलाई जितायौँ। यथार्थमा हामी नेपालीहरूको सदैव हार भएको मेरो अनुभव हो र मेरो निष्कर्ष पनि हो। आज हामी कालापानी र लिपुलेखको बारेमा मात्रै बोल्न भन्दा पनि 2007 सालदेखि 2076 सालसम्म आइपुग्दाखेरि आज भारतले नेपालको कति भूभाग जमिन हडपेको छ र त्यो भारतको अधीनमा गएको छ भन्ने विषयमा पनि म केही चर्चा गर्न गइरहेको छु। परिवर्तनको नाममा आफ्नो सत्ता टिकाउनका निमित्त र पद जोगाउनकै निमित्त नेपालका नेताहरूले भारतीय भूमिमा गएर सुटुक्क सम्झौता गरेर आउने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिको पराकाष्ठको रूपमा कहिले महाकाली, कहिले टनकपुर, कहिले कोशी, कहिले अरुण जस्ता नेपाली नदीहरू भारतलाई सुटुक्क बुझाउने काम पहिला पनि नभएका होइनन्। आज पनि ती भूमिमा हामीले हाम्रो भूमि हो भनेर गर्व गर्न सक्ने आधार छैन, किनभने जति बेला ती सम्झौताहरू भए त्यति बेलादेखि हाम्रा सम्पूर्ण अधिकारहरू कटौती भएको भन्ने ती सम्झौता पत्रहरूमा देख्न सकिन्छ। आज हामी राष्ट्रियता मारेर राष्ट्र र राष्ट्रियतालाई चाहिँ तपाईँको हराएर जुन आफ्ना दलहरूलाई, आफ्ना नेताहरूलाई जिताउने जुन चेष्टा गरिरहेका छौँ, जुन प्रवृत्ति गरिरहेका छौँ, त्यो प्रवृत्तिले पक्कै पनि नेपाल कदापि बन्न सक्दैन। त्यो प्रवृत्तिले नेपाल सदैव अधोगतितिर गइरहेको छ र त्यो प्रवृत्तिले एक दिन हामी नेपाली जनताहरूले यो देशको खरानीमाथि उभिएर मेरो देश खोइ भनेर प्रश्न गर्ने बेला पनि नआउला भन्न सकिन्न र भोलिका पिँढीले हाम्रो एकादेशमा एउटा नेपाल भन्ने देश थियो अरे भनेर प्रश्न गर्ने पनि दिन नआउला भन्न सक्ने अवस्था अब रहेन। हामी नेपालीहरू अब वास्तविकता के हो त्यो वास्तविकताको खोजी गरौँ। आज हामी भारतलाई दोष दिएर लिपुलेखलाई चाहिँ तपाईँको हाम्रो नेपालमा फिर्ता ल्याउने जुन काम गरिरहेका छौँ त्यो कतिसम्म न्यायोचित छ भन्ने विषयमा पनि गहन छलफल हुन जरुरी छ। किनभने हामी भारतीय बिस्तारवाद मुर्दाबाद भनेर मात्र नेपालको भूमि अब फिर्ता आउने अवस्थामा छैन। किनभने राष्ट्रद्रोही देशद्रोहीहरूको गिद्धे दृष्टिमा परेर उनीहरूले सत्ता मोहका लागि, सत्ता प्राप्तिका लागि भारतसँग गएर सन्धि सम्झौता गरेर विगतदेखि अहिलेसम्म नेपालका भूमिहरू सुटुक्क भारतलाई बुझाएको इतिहास अहिले पनि हामी देख्न सक्छौँ, पढ्न सक्छौँ। यो अवस्थामा हामीले सम्पूर्ण नेपालीहरू अब एक भएर यस्ता देशद्रोही, तपाईँको देशद्रोही नेताहरूको विरुद्धमा, देशद्रोही सिस्टमको विरुद्धमा, यो 12 बुँदे समझदारीको विरुद्धमा नेपाली जनताहरू अब सडक सङ्घर्षमा होमिनुपर्ने अवस्था आएको छ र भारतीय राजदूतावास अगाडि होइन, अब सिंहदरबार अगाडि नेपाली नेताको विरुद्धमा, नेपाली पार्टीको विरुद्धमा तपाईँको एउटा एकट्ठा जनमत तयार पारेर हामीले अब यो सरकारको विरोध गर्नु, यो सिस्टमलाई नै हामीहरूले च्यालेन्ज गर्न सक्नुपर्ने त्यो दिन अब आयो जस्तो मलाई लागेको छ। किनभने हामीहरूले यो सिस्टमलाई, हामीले ती नेताहरूलाई हामीले परास्त गर्न सकेनौँ भने र हामीले यो मुलुकमा एउटा स्थायी सरकार स्थापित गर्न सकेनौँ भने यो नेपालको हविगत पटक पटक त्यस्तै भइरहनेछ र हामी नेपालीहरू पटक पटक आन्दोलनका लागि बाध्य भइरहनेछौँ। हामी नेपाली चित्तले सोचौँ, हामी कमजोर भयौँ भने हामीलाई हाम्रा छिमेकीले हेप्छन् भन्ने कुरा हामीले बुझेका छौँ। हाम्रा नेताहरू कमजोर भएका कारणले, हाम्रा शासकहरू कमजोर भएको कारणले गर्दाखेरि भारतले आज नेपाली भूमिमाथि अतिक्रमण गरिरहेको छ। त्यस कारणले गर्दाखेरि समस्या भारत कदापि हुन सक्दैन। समस्या हामी हो र हाम्रो नेताहरू हो र हाम्रो सिस्टम हो। त्यस कारणले गर्दाखेरि हाम्रा नेताहरूलाई परास्त गर्न जरुरी छ अब र यो सिस्टमलाई बढार्न जरुरी छ। अब म यहाँ केही दृष्टान्तहरू तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। कस कसको पालामा यो देश बेचियो त्यो पनि हामी सुनेर त्यो कुरालाई पनि हामी मनन गरौँ। लाखौँ जनताले विरोध गर्दा गर्दै मध्यराति अनुमोदन गरेर बेचिएको थियो महाकाली नदी। 2007 सालमा जब प्रजातन्त्र आयो तबदेखि नेपाल विभिन्न नाममा बेचिँदै आएको छ। जब जब नेताहरू प्रजातन्त्रको नाम लिँदै सत्ताको कुर्सीमा बस्छन् तब तब अनेकौं बहानामा नेपालमाथि असमान सन्धि थुपारेर देशप्रति घात गरेका छन्। आफ्नो सत्ता टिकाउनको लागि मात्र हाम्रा देशका नेताहरूले देश बेचिरहे। सत्ता टिकाउनकै निम्ति 2048 सालमा भारत भ्रमणका क्रममा नेपालका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले टनकपुर सन्धि गरेका थिए। सत्ता टिकाउन र सत्तामै बसिरहने उद्देश्यले नेपाली काङ्ग्रेस र नेकपा एमाले 2053 साल असोज 4 गते महाकाली सन्धिलाई नेपालको संसदबाटै अनुमोदन गरिदिएका थिए। कोशी सम्झौता मातृका प्रसाद कोइरालाले गरेका थिए भने गण्डकी सम्झौता बीपी कोइरालाले गरेका थिए। कालापानीमा भारतीय सैनिक तैनात राख्ने सम्झौता बीपी कोइरालाले गरेका थिए भने शान्ति सेना र हात हतियार सम्बन्धी सम्झौता पनि बीपी कोइरालाले नै गरेका थिए। टनकपुर महाकाली सन्धि गिरिजा प्रसाद कोइराला, केपी ओली, माधव कुमार नेपाल र शेरबहादुर देउवाले गरेका थिए भने माथिल्लो कर्णाली गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाले गरेका थिए। 2062 मङ्सिर 7 गते भारतकै मध्यस्थतामा 12 बुँदे समझदारी गरिएको थियो भने त्यही सहमतिबाट भएको जनआन्दोलन 2बाट प्राप्त 62-63को सरकारको सत्ताको दुरुपयोग गर्दै गिरिजा प्रसाद कोइरालाले मर्नुभन्दा अगाडि पश्चिम सेती अरुण 3 र माथिल्लो कर्णाली जस्तो सबैभन्दा ठुलो घातक सन्धि भारतसँग गरिदिए, जुन सन्धि अनुसार ती नदीनालामा अबदेखि नेपालको कुनै किसिमको हाम्रो अधिकार रहने छैन र हुने छैन। अहिले पनि भारतले नेपाल डुबान पार्ने गरी पश्चिमको महाकालीदेखि पूर्वको मेची नदीसम्म 20वटा भन्दा बढी बाँध नेपालको स्वीकृति बिना निर्माण गरिसकेको छ।
भने नेपालको ठुलो भूभाग, तराईको ठुलो भूभाग डुबानमा पर्ने पनि निश्चित छ। टनकपुर सन्धि राष्ट्रघाती सन्धि भयो भन्दै अन्तर्राष्ट्रिय रूपमा मुद्दा हाल्ने तयारीमा रहेका बेला मदन भण्डारीको 2050 साल जेठ 3 गते हत्या भएको थियो। आदरणीय मेरा सम्पूर्ण मित्रहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले पक्कै पनि सोच्ने बेला आएको छ। हामी कसैबाट हेपिएका छैनौँ, हामी कसैबाट मिचिएका छैनौँ, केवल हामी हामीबाटै थिचिएका छौँ। किनभने हामीले पटक पटक परिवर्तनका लागि लड्यौँ, तर त्यो परिवर्तनको एउटा जुन अवस्थामा जुन परिवर्तनको जुन सङ्घार थियो, त्यो परिवर्तनको अवस्थामा नेपालका नेताहरूले विदेशमा गएर सुटुक्क सन्धि सम्झौता गर्ने र नेपालको भूमिहरू सुटुक्क विदेशीलाई बेच्ने काम विगतदेखि नभएको होइन। त्यसकारणले यी सब कुराहरू मनन गर्दै अब भारतको विरुद्धमा होइन, हामीले यो सिस्टमको, यो नेताहरूको विरुद्धमा आवाज उठाउन जरुरी छ। र यसको लागि सम्पूर्ण नेपाली नागरिक, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मुक्ति खतिवडा हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले भारतको विरुद्ध होइन, हामीले यहाँका पतित, दलाल, भ्रष्टाचारी, तपाईँको देशद्रोही नेताहरूको विरुद्धमा आवाज उठाउन सक्यौँ भने मात्रै हामी जीवन्त रहन सक्छौँ, हाम्रो देश जीवन्त रहन सक्छ। जय देश, जय नरेश, जय जनता।